नौ डाँडाबाट जुन आउने बेला घाम झर्छ हुँदै हुँदै हो चरण, घाम झर्छ हुँदै हुँदै, दिन जान्छ माइली सिरानी धुँदै, रात जान्छ रुँदै रुँदै है चरण, जमाना निसार। यही मायाले जलायो सनीसार है परान, यही मायाले जलायो सनीसार। बाँच्ने आधार देखाइदेऊ कान्छु, नत्र मैले विकासी मल खान्छु, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले होइ हातैका पौजाले।
ल,
तिम्रो नै माया लाम्दछ साइली, सम्झिन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिन दिन। आज मैले भातै र खायो तिउन त गाभाको, तिमीले माया के गर्थ्यौ साइली म जस्तो जाभाको, म जस्तो जाभाको। तिम्रो नै माया लाम्दछ साइली, सम्झिन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिन दिन। हो तिमीले माया नगरे पनि गर्छु म दिन दिन। आउँछौ तिमी लाएर घले कि, लाएर घले कि, देख्छु तिमीलाई जुन जस्तै बले कि रातो घलेकीमा। रोदी घरमा कुम जोडी नाचौँला आऊ है बेलुकीमा।
कुशल बेल्बासेजी हुनुहुन्छ, सम्पूर्ण मिडियाहरूमा हजुरलाई स्वागत छ।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु।
केमा व्यस्त हुनुहुन्छ अहिले अब यो हातैका पौजाले?
गीत सङ्गीतमा गीत बनाउने बस्ने, यस्ता इन्टरभ्यूहरूमा अब जाने, अब यही छ कामहरू, स्टुडियोमा रेकर्डिङको लागि जाने, यही कामहरू भइरहेछ।
हजुर, अहिले एकदमै व्यस्त हुनुहुन्छ।
व्यस्त छु।
दाइ नदाइ छ होइन, यता जाऊ उता जाऊ, एकदमै निकै नै व्यस्त हुनुहुन्छ अहिले। समयलाई कसरी म्यानेज गरिराख्नु भएको छ यो समयलाई?
हजुर, अब जस्तो जो सबै कुरो, सबै कामहरू सबै समयमै गर्न त सकिँदैन, जे होस् भइरहेछ, मिलिरहेछ।
हजुर, पक्कै पनि पछिल्लो समयमा धेरैले मन पराउनु भएको, एकदमै छोटो समयमा धेरै माया पाउन सफल हातैका पौजाले एकदमै चर्चित भइरहेछ होइन, धेरैले मन पराउनु भएको छ।
हजुर, एकदमै मन पराउनु भएको छ, धेरै माया गरिदिनु भएको छ।
कसरी तपाईँले यो सुरुमा भन्नुपर्दाखेरि यो सबै शब्द सङ्गीत तपाईँकै छ सबै होइन, कसरी सोचेर तपाईँले अब यो हातैका पौजाले भनेर कसरी चाहिँ क्रिएट गर्नुभयो?
हजुर, हुन त गीत सङ्गीतमा लागिसकेपछि विभिन्न विधाका गीतहरू लेख्ने गाउने गर्छु मैले। र पछिल्लो समय मैले सेन्टिमेन्टल गीतहरू बढी गाएको छु।
अलिकति यो फरक धारको पनि छ होइन?
फरक धारको पनि छ। मैले यसभन्दा अघिल्ला प्रस्तुतिहरू फास्ट नाच्ने खालका गीतहरू पनि थिए, रमाइला गीतहरू।
हजुर।
र पछिल्लो समय जुन अहिले एक वर्षमा पिरियडमा चाहिँ वियोगान्त गीतहरू अलि बढी आएका छन् मेरा बजारमा।
हजुर।
सबै क्षेत्रका गीतहरू, सबै प्याटर्नका गीतहरू गाउने क्रममा अथवा बनाउने क्रममा कहिलेकाहीँ कुनै गीत कुनै भावनासँग कुनै एउटा होइन जिन्दगीको त्यो दौडानमा
हजुर। हजुर।
त्यो भावहरूसँग त्यो शब्दसँग आफै पनि रोमलिन पुगिन्छ। कहिलेकाहीँ गीतले भने जस्तो कता कता आफैलाई पनि गीतले पनि होइन भित्रैदेखि छुनुपर्छ।
हजुर।
आफूले गीत लेख्ने बनाउने सर्जक गायक भएर मात्रै हुँदैन, तर कुनै कुनै सिर्जनाहरू अजम्बरी पनि बन्न पुग्छन्।
हजुर।
ती सिर्जनाहरू वास्तविक आफै लिप्त भएर आफै त्यो भावमा आफै गहिरिएर बन्न पुगेको हुन्छ।
हजुर।
मलाई त्यस्तो लाग्छ। यी सिर्जनाहरू, कतिपय सिर्जनाहरू सबै त्यत्तिकै मिठा हुन्छन्, सबै बनाउँछु भनेर पनि नसकिँदो रहेछ।
पक्कै पनि यो गीत अहिले हातैका पौजाले आइसकेपछि सानी सर त्यसरी होइन पिरती गाँसेर त्यसरी धेरै गीतहरू अहिले निकाल्नु भएको छ। धेरै अहिले छोटो समयमा पनि धेरै गीत निकालेर धेरैले त्यो गीतहरू नै सबै सफलता पाइरहेको जस्तो लागिरहेको छ। कस्तो महसुस गर्नु भएको छ?
मन पराइदिनु भएको छ।
हजुर।
पात गाँसेर टोकरी ट्रेनिङमा छ
हजुर।
राउटे बस्तीमा, दुर्गम बस्तीमा गएर त्यहाँको बस्तीलाई अवलोकन गरेर छायाङ्कन गरिएको छ।
हजुर।
र जे होस् त्यो पनि मन पराइदिनु भएको छ। र सँगै अहिले मेरो आफ्नै शब्द सङ्गीतमा सनीसारा नामक एल्बम आएको छ, अत्यन्तै वियोगान्त गीत हो।
सनिसारा।
र अहिले टिकटकदेखि लिएर विभिन्न मिडिया, सामाजिक सञ्जालहरूमा, एफएम रेडियो, टिभीहरूमा होइन राम्रो प्रतिक्रिया पठाइरहनु भएको छ।
हजुर।
सुनेर जुन गीतले एउटा सबैको मन जितेको भन्ने जुन एउटा प्रतिक्रिया पाइरहेको छ, अत्यन्तै खुसी पनि लागेको छ मलाई।
सनीसार अब हातैको पौजाले चाहिँ लगातार सनीसार त्यसरी अहिले राउटे बस्तीको अहिले सम्झना भण्डारी होइन, राउटे बस्तीको यो एउटा सम्झना कँडेल, शर्मिला कँडेल है।
शर्मिला कँडेल, शर्मिला कँडेल। हजुर।
यसरी यो लगातार रूपमा लागिरहँदाखेरि अहिले राउटे बस्तीमा चाहिँ होइन यो राउटीहरूको एउटा जीवन अथवा यो चलिरहँदाखेरि एउटा त्यहाँको बस्तीको देखाइरहँदाखेरि त्यो गीत नै गर्नुपर्छ, त्यसरी गर्नुपर्छ भनेर कसरी त्यो?
मलाई भन्दा पनि खास यो म गायक मात्रै हुँ।
हजुर।
यसको गीतकार सङ्गीतकार राजु सुनाम हुनुहुन्छ।
हजुर।
उहाँ आफै पनि एउटा त्यो भेगको सर्जक हुनुहुन्छ।
हजुर।
उहाँ पनि जाजरकोट सुर्खेत त्यो भेगको भएर उहाँले पनि त्यो खालको संस्कृतिलाई पनि झल्काऊँ न भनेर त्यो खालको कन्सेप्ट बनाउनु भएको जस्तो लाग्छ मलाई। म यसमा चाहिँ गायक मात्रै हुँ खास।
त्यो गीतमा अब हजुरलाई नै अब यसरी चुज गर्नुभएको छ उहाँले होइन, तपाईँको अब आवाज नै तेस्रो एउटा मन पराएर तपाईँलाई जुटाउनु भएको छ।
हजुर।
कसरी चाहिँ त्यसमा संलग्न हुने मौका पाउनुभयो तपाईँले?
होइन, उहाँहरूले नै अब हाम्रो शर्मिला कँडेलजी र म पनि आफै पनि एउटा सँगै काम गरिरहेको एउटै क्षेत्रमा, र उहाँले नै प्रस्ताव राखेर मैले चाहिँ आवाज भरेको थिएँ सोही गीतमा चाहिँ।
हजुर।
र अहिले ट्रेनिङमा पनि राम्रो स्थानमा रहेको छ गीत।
हजुर। पहिलेका अब गीतहरू थिए, पहिलेका धेरै प्रायः जस्तो तपाईँले अलिकति नाच्ने टाइपको अलि रमाइलो गीतहरू जस्तै रातो घलेकी होइन, धेरैले
हजुर, मालिकाले बाछी चाटेको लगायत तिजका गीतहरू पनि थुप्रै थिए मेरा।
तिजका गीतहरू धेरै पहिलेबाट अब तपाईँले माया गर्दै आउनु भएको छ, यो गीतलाई गीत सङ्गीतमा आबद्ध भइरहनु भएको छ।
हजुर।
पहिलेको समय र अहिलेको समयमा अब अलिकति फरक धारका गीतहरू पनि निकाल्नु भएको छ होइन, कस्तो अनुभव भइरहेछ, अलिकति कस्तो भिन्नता पाइरहनु भएको छ?
बनाउँदै जाँदाखेरि अलिकति त अब आफै भनौँ न समयले हिजोको प्रविधिमा हिजोका गीतहरू अलिकति फरक थिए। अहिले आउँदाखेरि अलिकति प्याटर्न अहिलेको अडियन्सले चाहिँ एउटै किसिमको गीतहरू लामो समयसम्म सुनिराख्न नरुचाएको हो कि भन्ने खालको भान पनि हुन्छ कता कता।
हजुर।
र मेलोडीमा पनि अथवा भाकामा पनि भनौँ न, गीतको भाकामा पनि नयाँपन, नयाँ गायकीपन, नयाँ खालको सङ्गीत भएको त्यो खालको पार्टहरू चाहिँ मिसाउँ न भन्ने खालको एउटा त्यो मेरो पनि त्यो ध्यानले नै त्यो भेटेर अहिलेका मेरा मेलोडीहरू चाहिँ अलिकति फरक धारका मेलोडीहरू चाहिँ बजारमा आएका छन्।
हजुर। हजुर। पक्कै पनि धेरै वर्षसम्म अब एउटा सङ्घर्ष गर्दै त्यस क्षेत्रमा आबद्ध भइरहँदाखेरि धेरै अनुभव त तपाईँले बटुलिसक्नु भएको छ। त्यसै कारणले होला तपाईँले होइन एउटा अलिकति दर्शकको मन जित्न सफल, दर्शकले चाहेको जस्तो अहिले गीत दिइराख्नु भएको छ।
हजुर। लामो समयकै अनुभव हो मेरो। म बाल्यकालको 7-8 वर्ष 9 वर्षको उमेरदेखि नै विभिन्न मेला महोत्सवमा आउने दोहोरी प्रतियोगिताहरूमा टिम लिडर आफै भएर म प्रतियोगितामा लामो समय हिँडेँ।
धेरै। हजुर।
म जुन एसएलसीभन्दा अगाडिको समय र त्यो समयमा देखि नै मैले काठमाडौँ आइसकेपछि अहिले त लगभग 10-12 वर्ष जतिको अवधिमा नेपाली लोकगीत, नेपाली लोक सङ्गीतभित्रको आजभन्दा 50-60 वर्ष पुरानो अथवा भनौँ न परापूर्वकालमा नेपालमा रेडियो नेपाल, नेपाल टेलिभिजन हुनुभन्दा पहिला नेपालमा कसरी गीतहरू गाइन्थे, त्यो त्यति बेलाका लिपिबद्ध गीतहरू चाहिँ कहाँ कहाँ छन् भन्ने कुरा, त्यो बेलाको त्यो जेनेरेसनका गीतहरूदेखि लिएर अहिलेको जेनेरेसनका गीतहरूसम्म मैले अनुभव गरेको छु, मैले निहालेको छु, अथवा मैले त्यो सबै किसिमका गीतहरू लोकगीतभित्र रहेका सबै गीतहरूलाई मैले गाउने अथवा त्यो पनसँग भिजेको छु मैले।
हजुर। बिजनेस। ओके, यति बेला अब दर्शकले धेरैले रुचाउनु भएको अब गायक हाम्रो सामु भएपछि अलिकति गीत त सुन्नै परिहाल्यो होइन, हातैको पौजाले अलिकति सुनाउनु न है।
एक टुक्का सुनाउन चाहन्छु, म थकानले पनि अलिकति फ्रेस छैन।
ओके। ल।
बाँच्ने आधार देखाइदेऊ कान्छु, नत्र मैले विकासी मल खान्छु, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, होय हातैका पौजाले। Thank you.
Okay, एकदमै मार्मिक गीत। धेरैले अहिले सामाजिक सञ्जालहरूमा टिकटक जताततै नै हातैको पौजाले एउटा धेरै गुन्जिएको, धेरैले मन पराउनु भएको, रुचाउनु भएको गीत हो। अवश्य पनि यसमा अलिकति फरक धारको गीत ल्याउनु भएको छ धेरै पछि हजुरले, होइन?
हजुर।
कस्तो महसुस भइरहेछ जब तपाईँले पहिलेका गीत पहिले सुरु सुरुमा गाउँदाखेरिको र अहिलेको अवस्थासम्म आइपुग्नु?
हुन त खासै त्यस्तो त फरक त होइन।
हजुर।
त्यो बेलामा मैले रातो घलेकीमा लगायतका फास्ट गीतहरू गरेँ, त्यति बेलामा नाच्ने गीतहरू जुन मैले त्यति बेला भनौँ सेन्टिमेन्टल गीतहरू पनि बनाउँथेँ, लेख्थेँ, गाउँथेँ, तर एल्बममा चाहिँ मैले समावेश गरेर रेकर्ड गरेर बजारमा चाहिँ ल्याएको थिइनँ। र अहिले चाहिँ र धेरैजनाले सोध्नुहुन्छ पनि होइन, तपाईँ फास्ट बिटको नाच्ने खालको रमाइलो गीत गाउने मान्छे एक्कासी तपाईँ सेन्टिमेन्टल गीतमा पनि तपाईँको यो खालको होइन छाप रहेछ भनेर मसँगै सन्दर्भ गरेको केही पर्सेन्ट साथीहरूले पनि सोध्नुहुन्छ, उहाँ पनि दङ्ग पर्नुहुन्छ होइन। गीत त सङ्गीतमा लगाइसकेपछि हरेक पाटोको सिर्जनाहरू गर्नुपर्छ। तर मलाई हिजो मैले रमाइलो गीत गाउँदा पनि मलाई एउटा आनन्द भएको छ, स्टेजमा गएर जुन दर्शकहरूलाई नचाउने उफार्ने कामहरू भएको थियो। अहिलेको पिरियडमा अहिले प्रोग्राममा जाँदाखेरि अहिलेको दर्शकहरूले मलाई रुने गीतहरू खोज्नु भएको छ। मैले गएर आज सेन्टिमेन्टल गीतहरू गाउँछु र अचम्म त हुन्छ, उहाँ रमाइलो गीतहरू गाएर हिँडिरहेको मान्छे एक्कासी सेन्टिमेन्टल गीतमा आउनु
अब होइन,
होइन अलिकति त्यस्तो फरक त नहोला, त्यही पनि म आफूलाई चाहिँ केही नयाँ नौलो अनुभव चाहिँ भएको छ।
अब होइन, अब सेन्टिमेन्टल गीतहरू आइरहँदाखेरि अब कुशल बेलबासेले अब यस्तै गीत मात्रै गाइरहनुहुन्छ कि भन्ने पनि सोच्नु भएको होला कि अब फास्ट बिटिङको पनि गाउने अब?
होइन, मलाई त्यसरी सोध्नु पनि भएको छ एकदमै। मैले रातो घलेकी भाग 2 हाम्रो यो वैशाखमा सायद रिलिज हुँदैछ, रुमाल किरे मिरे मायालुले ढाकेर रोकी गर्न छिरे नाच्ने गीत हो।
हजुर। नाच्ने टाइपको गीत। हजुर।
रातो घलेकीको भाग 2 गीत आउँदैछ र रमाइलो गीतहरू र सेन्टिमेन्टल गीतहरू बराबर आउँदैछ अब, तर पहिला कुन गीतहरू आउँछ भन्ने थाहा छैन।
ए
अहिले चाहिँ लगभग धेरै गीतहरू पेन्डिङमा छ, हेरौँ अब।
हजुर। हजुर। आफ्नै शब्द सिर्जना गर्नुभएको?
कतिपय मेरो आफ्नै शब्द सङ्गीतमा पनि छ र कतिपय मैले अरूको शब्द सङ्गीतमा पनि गाएको छु।
हजुर। अब पहिलेको समयलाई हेर्दाखेरि तपाईँले गीत गाउँदाखेरि पहिलो मैले हेरेको थिएँ तर बिर्सिएँ, पहिलो गीत कुन थियो हजुरको?
पहिलो बजार व्यवस्थापन त गरिएको थिएन। मेरो रेकर्डेड एल्बम शिशिर बसन्त तानसेने बजारमा भन्ने गीत हुन्थ्यो, त्यति बजारमा आएन, तर पहिलो रातो घलेकी नै हो भन्दा हुन्छ।
हजुर। पहिलो गीत।
हजुर।
त्यति बेलाको गीत निकाल्दाखेरि, त्यति बेलाको गीत गाउँदाखेरि, बजार व्यवस्थापन गर्दाखेरि, बजारमा ल्याउँदाखेरि कस्तो प्रकारको माहौल बन्थ्यो त्यति बेला? अप्ठ्यारो, बाधा अडचन?
त्यति बेला चाहिँ हामी आजभन्दा मैले 10 वर्ष अगाडिको कुरा हो, 2067 सालमा त्यो गीतलाई चाहिँ बजारमा ल्याएको थियौँ।
हजुर।
हामीले त्यसलाई पछि रिमेक गरेर पनि त्यो गीत बजारमा ल्याएको थियौँ 2070 सालमा पनि।
हजुर।
पहिला हामीले छायाङ्कन गरेको भिडियो चाहिँ हराउन पुगेको खण्डले अडियो मात्रै बजारमा 1-2 2-3 वर्ष अडियो गीत मात्रै पनि अत्यन्तै मन पराउनु भएको हो।
हजुर।
र त्यति बेला त गाह्रो थियो, अब कम्पनीमा गएर कम्पनीसँग सहकार्य गरेर अब सिडी बोकेर एफएम पुऱ्याउनु जानु पर्थ्यो, गीत बजाउनु,
सिडीको जमाना त्यति बेला है।
सिडी बोकेर एफएममा सिडी पुऱ्याउनु जानु पर्थ्यो। काठमाडौँका सबै रेडियोहरूमा म आफैले सिडी बोकेर पनि गएको छु म त्यति बेला। अहिले अब एकै ठाउँ बसेर मेल गरिदिएपछि एकैपल्ट होइन जताततै जान्छ।
हजुर।
अहिलेको यो प्रविधि सजिलो छ नि त अहिले त, त्यो बेला त निकै गाह्रो थियो।
हजुर। हजुर। त्यत्रो गाह्रो, त्यस्तो गाह्रो अवस्थामा पनि तपाईँले अब हार खानु भएन होइन? अब गीत सङ्गीतमा लागिसकेपछि एउटा निरन्तर रूपमा लागिरहनु भयो।
त्यो बेला अझै कलिलो उमेर थियो, त्यति बेला त हार खाइँदैन थियो।
हजुर।
बरु अहिले पनि केही अल्छी लाग्ने समय भइसकेको छ, त्यति बेला चाहिँ त्यस्तो हुँदैन थियो।
हजुर। कसरी यो गीत सङ्गीतमा तपाईँले म यो लोकगीत सङ्गीतलाई नै अँगालेर अगाडि जान्छु भनेर कहाँबाट चाहिँ तपाईँले प्रेरणा पाउनुभयो?
म अर्घाखाँचीमा जन्मेको, विशेष ग्रामीण एरियामा जन्मेको मान्छे।
हजुर।
गाउँले परिवेशमा त्यहाँको माटो सुगन्ध, चिसो हावापानी होइन, लेखमा अब मेरो गाउँ समाज परिवार नै सबै लोकप्रेमी।
हजुर।
त्यो कारणले गर्दा पनि म सानैदेखि अब रेडियो सुन्ने, गीत गुनगुनाउने, गाउँदा गाउँदै अब स्कुले जीवनदेखि नै 4-5 क्लासमा पढ्ने बेलादेखि नै अब बच्चामै अब होइन स्कुल विद्यालयदेखि हुने सब क्रियाकलापहरूमा अथवा विभिन्न स्कुलहरूमा हुने गोष्ठीहरूमा भाग लिने होइन, सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउँदा जनाउँदै आफैमा त्यो निखारपन आफैले भेटाउँदै अथवा केही आफ्ना अभिभावकहरूको राय सल्लाहले राम्रो छ है भनेर पाएको हौसलाले नै अब यो क्षेत्रमा अडिग रहनको निमित्त मलाई चाहिँ मुख्य भूमिका निर्वाह भएको।
त्यसरी आउनुभयो। त्यसपछि पो रातो घलेकी अलिकति छोटो सानो टुक्का सुनौँ। रातो घलेकी एकदमै धेरैले मन पराउनु भएको थियो है।
अत्यन्तै मलाई नेपाली गीत सङ्गीतको क्षेत्रमा सदैव अडिग रहनको निमित्त मुख्य भूमिका खेलेको गीत पनि हो र आज लाखौँ दर्शक श्रोताले यो गीतलाई माया गरिदिनु भएको छ र म पनि अत्यन्तै खुसी छु जुन गीतबाट।
ओके। हजुर।
आउँछौ तिमी लाएर घले कि लाएर घले कि, देख्छु तिमीलाई जुन जस्तै बले कि रातो घलेकीमा, रोदी घरमा कुम जोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुम जोडी नाचौँला आऊ है बेलुकीमा। Thank you.
Okay, एकदमै यो एक क्षेत्र राज गर्न सफल यो गीत अझ पनि छ, सदाबहार गीत नै हो। मेला पर्व, चाडपर्व एउटा महोत्सवमा धेरैले नै नाच्ने, धेरैको कम्मर भाँचेको गीत यो होइन।
हजुर,
यो रेकर्ड गर्दाखेरिको समयलाई तपाईँले कसरी सम्झिनुहुन्छ? पहिलेको त्यो अवस्था कुन कसरी चाहिँ त्यो गर्नुभएको एउटा क्षण समय?
हामीले यो गीत रेकर्ड गर्दा पनि धेरै टाइम लागेको थियो। रेकर्डिङको लागि पनि धेरै पटक भोकलको लागि गएर स्टुडियो फर्केको थियौँ।
हजुर।
सुरुवाती दिनमा भएर सँगै मसँग आवाज दिनुहुने जमुना सोनम, गायिका जमुना सोनम दिदी हुनुहुन्थ्यो। उहाँ र म दिदी परिवेश भन्न आयो, प्रिज्म डिजिटल स्टुडियो तपाईँको बबरमलमा, त्यहाँ रेकर्ड गरियो।
हजुर।
पहिलोचोटि गर्दा बिबी अनुराग दाईको एरेन्जमा भएको हो र त्यति बेला एउटा जुन सुरुवाती चरणमा पनि थियौँ र कौतूहलता पनि बढी हुन्थ्यो। र त्यो बेलामा हामीले जुन गीत अडियो मात्रै सार्वजनिक गऱ्यौँ, हुन पायो।
हजुर।
हामीले छायाङ्कन गरेर भिडियो भइसकेपछि पनि भिडियो हराउन पुगेको हो र पछि हामीले पुनः यसलाई रिमेक गरेर फेरि पुनः आवाज हालेर पनि छायाङ्कन गरेका हौँ। यसलाई दुईचोटि रेकर्ड गरिएको गीत हो यो।
पहिले अब गाह्रो थियो अवस्था अलिकति होइन, अब आर्थिक लगायत समूह अझै अनेक कुराहरूले चाहिँ अलिकति असर पार्थ्यो होइन।
सबै
अहिले चाहिँ अलिक प्रविधि त्यसै गरी अन्य कुराहरूमा पनि अलिकति सहज नै छ गीतहरूमा अलिकति होइन।
हजुर, एकदमै
अब नसिकेका अब भर्खरै नयाँ आउनेहरूले पनि अब अलिकति पैसा लगानी गरे पनि होइन, अब राम्रै हुन त राम्रै गर्नुभएको छ, त्यो नराम्रो भन्न खोजेको होइन पक्कै पनि होइन।
एकदम।
अब हजुरले त धेरै लामो समयदेखि बुझेर गर्दै आउनु भएको छ अहिलेसम्म निरन्तर रूपमा। अहिलेको नयाँ पुस्तामा आउनुभएको कलाकारहरू आउनु भएको छ होइन। अब हुन त अब स्टार्टिङ गर्दाखेरि, अब स्टडिङ गर्दाखेरि सुरुवातीको दिनै हो उहाँहरूको पनि। के भन्न चाहनुहुन्छ तपाईँहरूले उहाँलाई अलिकति राम्रो एउटा हुन्छ नि, अब गीत अब कसैले त नराम्रो एउटा जस्तो पायो त्यस्तै गीतहरू पनि हुन्छ नि, अब डिजे टाइपको या अब नसिकेर आउनेहरूलाई सिकेर सिक्न।
होइन, सिक्न जरुरी छ। सिक्नभन्दा पनि सिक्न त जरुरी नै छ र पनि अब अहिलेको पुस्तामा आइसकेपछि चर्चा परिचर्चाको लागि उच्छृङ्खल पाराले चाहिँ त्यो चाहिँ पक्कै पनि सुहावट हुँदैन।
हजुर। आज आउने भोलि जाने भन्ने हुन्छ नि।
त्यो हामीमा पनि त्यो खालको होइन भ्रामक त्यो होइन सोचाइहरू नआएको होइन, तर त्यो होइन।
हजुर। हजुर।
नेपाली म चाहिँ आफूले गीत सङ्गीतमा लागिसकेपछि नेपाली गीत सङ्गीतको मौलिकता नै बच्नुपर्छ भन्ने मान्यतामा छु र आउने पुस्तालाई पनि मैले मौलिकतामै निर्भर हुनुपर्छ, मौलिकताले बचाउनुपर्छ, मौलिकताभित्र रहेर सिर्जना गर्नुपर्छ होइन।
हजुर।
मिठो सिर्जना, सबैलाई पाच्य हुने खालको सिर्जना अवश्य पनि सबैलाई रुचाउँछन्।
हजुर।
यो उदाहरण म चाहिँ सबैलाई दिन चाहन्छु।
पक्कै पनि अहिले यत्रो 15 वर्ष, लगभग 15 वर्षको अवधिभित्र तपाईँले धेरै नै गीतहरू निकाल्नुभयो, सिर्जना गर्नुभयो, नाच्ने टाइपको सेन्टिमेन्टलहरू, त्यसमध्येमा तपाईँलाई एकदमै मन परेको, हुन त आफ्नो सिर्जना आफ्नो है सबै मनपर्छ नै होइन, त्यसमध्ये एउटा अलिकति राम्रो आफूलाई मनपर्ने कुन गीत छ?
सबै मनपर्छ। मलाई अहिले पछिल्लो समयमा आएका दुईवटा गीत अत्यन्तै मैले आफूले भित्रैदेखि लेखेका गीतहरू हुन्, हातैका पौजाले र सनीसार।
हजुर। हजुर।
सनीसार अहिले एक दुई दिन मात्र भएको छ, युट्युबमा चाहिँ मन पराइरहनु भएको छ र हातैका पौजाले गीतलाई अत्यन्तै मन पराइदिनु भयो सबैजनाले। र
हातैका, हजुर, हातैका पौजाले हामीले सुन्यौँ है, सनीसार पनि सुनिहालौँ न, कस्तो अलिकति सानो टुक्का।
ठिकै छ, यो अलिकति गाह्रो गीत हो। यसलाई चाहिँ जति रेकर्डिङमा स्टुडियोमा हामीले गाउँदाखेरि पनि उत्तिकै गाह्रो भएको थियो, तर बाहिर गाउँदाखेरि अत्यन्तै गाह्रो गीत छ यो।
हजुर। हजुर।
यसको प्याटर्न, यसको मेलोडी नै अलिकति एकदमै गाह्रो छ।
हजुर।
त्यही पनि मैले एक टुक्रा गाउँछु यहाँ सबैले।
गाह्रो। हजुर, हजुर।
नौ डाँडाबाट जुन आउने बेला घाम झर्छ हुँदै हुँदै हो चरण, घाम झर्छ हुँदै हुँदै दिन जान्छ माइली सिरानी धुँदै, रात जान्छ रुँदै रुँदै है चरण जमाना नि सारा, यही मायाले जलायो सनीसार है परान, यही मायाले जलायो सनीसार। Thank you.
पक्कै पनि साँच्चीकै नै अहिले नै मेरो जीवनमा यस्तै घटना घटिरहेको जस्तो जस्तो फिल हुन्छ। त्यो साँच्चीकै त्यो वास्तविकतामा तपाईँले डुबेर यो गीत लेख्नु कसरी यो सोच्नुहुन्छ तपाईँले?
वास्तविकतामा डुबेर भन्दा पनि अब म मात्रै होइन, यो जुन अब हामीले माया प्रीतिमा लक्षित गरेको छ, एउटा प्रेमी जोडीहरूलाई एउटा पागल भएको दृश्यमा पनि देखाएको छौँ हामीले।
हजुर। हजुर। हजुर।
र एउटा छुवाछुतको कारणले अथवा होइन विभिन्न कारणले होइन आफ्नो प्रेमीसँग प्रेमिकासँग छुटेर अब होइन जुन त्यो खालको असह्य पीडामा जीवनयापन गरिरहेका प्रेमी जोडीहरूलाई लक्षित गरेर लेखिएको गीत हो। र कतिको जीवनमा मेल खाला अथवा नखाला एउटा गीत हो होइन।
हेलो।
तर
कसरी सोच्नुहुन्छ तपाईँले त्यसरी अब लेख्न, त्यो शब्दहरू लेख्न चाहिँ अब हुन्छ नि, अब कसैले अब शान्त एकान्त ठाउँमा अथवा कुनै त्यो सिक्वेन्स आएर होइन एउटा त्यो भएर चाहिँ फिल्ममा यसरी लेख्नुहुन्छ?
कुनै कुनै गीतहरू फिल्ममा पनि गरिन्छ, कुनै कुनै गीतहरू अरूको फिल्ममा पनि डुबिन्छ।
यथार्थमा।
जस्तै म तपाईँको जिन्दगीमा डुबेर पनि गीत लेखिदिन सकेँ होइन।
हजुर। हजुर।
तपाईँको बारेमा मलाई थाहा भयो भने म तपाईँको बारेमा होइन तपाईँको जिन्दगीको गहिराइमा पुगेर म तपाईँको कथा पनि उतार्न सक्छु अथवा म मेरै कथा पनि उतार्न सक्छु।
हजुर। हजुर।
यो कति बेला कसरी बन्छ सिर्जना भन्ने कुरा चाहिँ यसको कुनै गति नै हुँदैन। यो सिर्जना भन्ने कुरा एउटा फिल्मै गर्ने कुरा हो, जुन जति बेला आफ्नो दिमागमा चारैतिरबाट खुसीले केही पर्सेन्ट म चाहिँ अहिले चाहिँ होइन एकदमै कन्फिडेन्स छु, मलाई कुनै तनाव छैन, अथवा तनावमा पनि गीत बन्छन्, कुनै रमाइला गीतहरू खुसीको बेलामा बन्छन् होइन, दुःखका गीतहरू पीडाको बेलामा बन्छन्।
हजुर। हजुर। हजुर।
जो सब आफ्नो क्षेत्र आफ्नो विधा नै यही भइसकेपछि केही भाग चाहिँ सहजता पनि आफैलाई हुनु स्वाभाविकै हो।
तपाईँ अब गीत सङ्गीतमा अब सर्जकहरू, स्रष्टा, लेखक अथवा होइन गीतकारहरूले अब एउटा हुन्छ यस्तो लेखिसकेपछि एउटा गीत जस्तो सुकै होस् होइन, चले पनि नचले पनि एउटा निरन्तर लागिरहँदाखेरि अझ राति नै सोच्ने गर्नुहुन्छ अरे अब होइन। अब एउटा गीत आइसकेपछि बिहान पनि त्यही अब कसरी गीत निकाल्ने, योभन्दा अझ राम्रो दर्शकको कसरी मन, श्रोताको कसरी मन जित्ने भन्ने एउटा सोच राखेर त्यो सधैँभरि त्यो हिँड्दा पनि सोचिरहनुहुन्छ अरे।
क्षेत्र त्यही भयो, आफ्नो पेसा व्यवसाय आफ्नो होइन सबै होइन कर्मक्षेत्र नै त्यही भइसकेपछि त्यही कुरामा मात्रै तल्लीन रहनु स्वाभाविकै हो होइन।
हजुर। हजुर।
एउटा शिक्षकले होइन विद्यार्थीहरूलाई कसरी पठन पाठन गराउने भन्ने कुरामा मात्रै तल्लीन रहनु, विद्यार्थीले कसरी गृह कार्य गर्ने भन्ने कुरामा तल्लीन रहनु, एउटा सिकर्मीले डकर्मीले कसरी मैले के कुराहरू निर्माण कसरी गर्ने भन्ने कुरामा तल्लीन रहनु, पत्रकारले पत्रकारिता गर्ने कुरामा मात्रै घरमा बसेर पनि न्युजको बारेमा मात्रै सोच्नु, कलाकारले गीतको मात्रै बारेमा पनि सोच्नु त यो त होइन स्वाभाविकै हो।
हजुर। हजुर।
र हामी पनि घरमा सुतिरहेको बेलामा कहिलेकाहीँ निद्राबाट जागेर पनि म भाका बनाइदिइरहेको हुन्छु, कहिलेकाहीँ त्यो बेलामा पनि शब्द लेखिदिइरहेको हुन्छु।
हजुर। त्यस्तो। हजुर।
कति बेला आउँछ दिमागमा त्यति बेला अब सम्झ्यो त्यो, अब केही मेलोडीहरू कन्भर्सेसनहरू आफ्नो दिमागमा केही प्याटर्नहरू खेल्यो भने मोबाइल निकालेर रेकर्ड गरेर त्यो बेलै सुत्ने, अर्को दिन उठेर त्यसलाई माझ्ने, प्रक्रिया त्यही नै हुन्छ।
त्यस्तो है। गाउने गरेका गीत एउटा हजुरलाई मनपर्ने, धेरै मनपर्ने एउटा सेन्टिमेन्टल गीत कुनै छ भने?
गीतहरू त धेरै छन् तर मलाई
हजुर। अब त्यो अहिले पहिले अब हुन्छ नि, अब कलाकार क्षेत्रमा नआउँदा भए पनि अरूको गीत भए पनि गाउँमा छँदाखेरि गाउने, यताउति जाँदाखेरि एउटा त्यो तपाईँलाई धेरै मन छोएको गीतहरू एउटा।
मैले झलकमान गन्धर्वको तिम्रो नै माया लाग्छ साइले सम्झिन्छु छिन अत्यन्त बढी गाउने गीतमा पर्छ भयो है।
ओके, एकदमै राम्रो। हस्, ल।
तिम्रो नै माया लाम्दछ साइली सम्झिन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिन दिन। आज मैले भातै र खायो तिउन त गाभाको, तिमीले माया के गर्थ्यौ साइली म जस्तो जाभाको, म जस्तो जाभाको। तिम्रो नै माया लाम्दछ साइली सम्झिन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिन दिन। हो तिमीले माया नगरे पनि गर्छु म दिन दिन। Thank you.
Okay, एकदमै अग्रज झलकमान गन्धर्व गाउनुभएको तिम्रो न माया लाग्दछ।
हजुर,
धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई होइन। अन्तिममा छौँ अब तपाईँको दर्शकवृन्दहरू, हाम्रा श्रोतावृन्द, दर्शकवृन्दहरू सबैलाई के भन्न चाहन्छु?
धेरै धेरै धन्यवाद छ। पछिल्लो समय अत्यन्तै मेरा सिर्जनाहरू पनि मन पराउनु भएको छ र मेरा अघिल्ला सिर्जनाहरू पनि अत्यन्तै रुचाउनु भएको थियो र यहाँहरूकै मायाले, यहाँहरूकै प्रेरणाले नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा रहिरहनको निमित्त मलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका यहाँहरूको मायाले खेलेको छ।
हजुर।
यस्तै माया गरिदिनु होला, मेरा प्रस्तुतिहरू मन पराइदिनु होला, कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यहाँहरूकै सुझाव सल्लाहलाई मनन गरेर यहाँहरूकै सल्लाहलाई अनुसरण गरेर अगाडि बढ्नेछु र अझै मिठा प्रस्तुतिहरू नेपाली बजारमा ल्याएर छोड्नेछु, यहाँको माझमा ल्याउनेछु।
हजुर।
म पनि बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद छ।
Thank you.